एभ्रिवान, म चाहिँ सुसी।
म चाहिँ सुसा। हजुरहरूलाई welcome छ यो भिडियोमा फेरि पनि।
आज हामी हजुरहरूलाई लैजाँदैछौँ गार्डन। यो चाहिँ डनेडिनमा छ हैन।
आजको वेदर एकदमै राम्रो सन्नी छ अनि हामी घुम्न आएको छौँ डनेडिनको बोटानिकल गार्डनमा। एकदमै राम्रो यो अटम सिजन एकदम राम्रो देखिएको छ। हामीसँगै हजुरहरू घुम्नको लागि आउनुहोस् ल। हामीले यो पहेँलो भएका पातहरू र झरेका यी बोटका पातहरूलाई देखाउँदैछौँ अनि सँगसँगै यहाँ एकदमै राम्रो सन्नी वेदर छ। यो कुराहरू हामी हजुरहरूलाई हामीसँगै लिएर जानेछौँ। हाम्रो भिडियोसम्म रहनु है।
अनि हामी चाहिँ अहिले चाहिँ कहाँ बसिरहेछौँ भन्दाखेरि गार्डनको हामी चाहिँ पारिपट्टि छ, त्यहाँ बिचमा एउटा पुल छ हैन। त्यसबाट पारिपट्टि माथिपट्टि चाहिँ एकदम राम्रो बस्न लागि एकदम राम्रो ठाउँ छ हैन। हामी चाहिँ यहाँ बसेर चाहिँ मिठा मिठा कुरा गर्दैछौँ, मतलब कस्तो लागिरहेछ हैन, त्यही कुराहरू चाहिँ हामी यहाँ गर्दैछौँ दुईजना। अब के के गर्ने यस पछाडि प्लान पनि गर्दैछौँ हैन। यदि हजुरहरूलाई हाम्रो भिडियो चाहिँ मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला है।
यो हामी दुईजना जिन्दगी कसरी कटाउँछौँ, दिनचर्या बिदाका दिनहरू कसरी कटाउँछौँ हामी हेर्दैछौँ। र अब हामी गार्डनतर्फ जाँदैछौँ। यिनलाई चाहिँ फोटो खिच्न चाहिँ एकदम मनपर्छ। यिनी हेर हँसिलो भएर बसेकी छन् र यिनी पातहरूसँग रमाइराखेकी छन्।
अब यहाँ चाहिँ हामी चाहिँ के भन्दाखेरि चाहिँ एकदमै राम्रो ठाउँ छ हैन। वरिपरि सबै पातहरू झरिरहेछ, पातहरू पनि एकदम गोल्डन कलर देखिरहेछ। म चाहिँ यो चाहिँ वेदरसँग रमाइरहेको छु हैन एकदम। अनि उहाँले चाहिँ भिडियो बनाइरहेको छ, म चाहिँ यहाँ रमाउँदैछु, एकदम रमाइलो लागिरहेछ। अब यहाँबाट चाहिँ हामी चाहिँ एकछिन यता वरिपरि घुम्छौँ। अनि घुमिसकेपछि चाहिँ अब यो पुरै ठाउँ हेर्नुहोस् है कस्तो राम्रो देखिरहेछ। अहिले चाहिँ अटम सिजन भएर यतातिर एकदम राम्रो देखिरहेछ। अब हामी यहाँबाट चाहिँ अर्को ठाउँमा चाहिँ जाँदैछौँ घुम्दै घुम्दै।
कस्तो राम्रो वेदर छ यस्तो सन्नी वेदरमा। यहाँ चाहिँ गार्डनमा एकदमै राम्रो रोजहरू चाहिँ फुलिरहेका छन्। कस्तो राम्रो छ हेर्नु त, जुम इन गर्दाखेरि यस्तो राम्रो छन् कि म यिनी फुलहरूलाई घरमै लगेर यो सुशीलाई दिउँ जस्तो लाग्छ।
अब यहाँ चाहिँ म चाहिँ भिडियो बनाइरहेको छु होइन, मेरो टर्न भइरहेछ, यहाँ हिँडिरहेको छ यो राम्रो वेदरमा एकदम राम्रो देखिरहेछ, बाटोभरि पनि एकदम राम्रो छ होइन। ल अब उहाँले चाहिँ सबै कुराहरू यताउता हेरिरहेको छ।
ओहो, यिनी पातहरू पुरै कस्तो पहेँलै भएको है। प्रकृतिले पनि आफूले आफूलाई परिवर्तन गर्नको लागि होला होइन, यसरी आफैले चेन्ज गरेर अनि बारम्बार चाहिँ फल्ने फुल्ने अनि त्यसपछि झर्ने अनि फेरि पालुवा पलाउने अनि आफ्नो नियम होइन एउटा साइकल चाहिँ चलाइराख्छ। यो प्रकृतिको आफ्नो आफ्नो नियम हो, हाम्रो जीवनको नियम जस्तै होइन, प्रकृतिका नियमहरू आफ्ना छन्। त्यो अनि प्रकृतिले आफैलाई आफैलाई परिवर्तन गर्छ।
अब म चाहिँ यहाँ बाहिर गार्डनतिर निहाल्दैछु होइन, वरिपरि चाहिँ एकदम रमाइला फुलहरू फुलिरहेछन्। अनि चाहिँ त्यसपछि चाहिँ लाइक एकदम वार्म छ होइन, बाहिर पनि विन्डी पनि छैन, एकदम राम्रो देखिरहेछ। यहाँ कुन कुन खालको फुलहरू रहेछ भनेर चाहिँ म एकदम हेर्दैछु। अनि त्यसपछि अब चाहिँ हामी अगाडि गेटतर्फ जाँदैछौँ।
एकदमै वकिङ गर्नुको लागि एकदमै राम्रो छ आजको मौसम। अनि यहाँ हिँड्दाखेरि प्रकृतिसँग रमाउँदाखेरि सबै दुःख पिर सबै बिर्सिन्छ। एकदमै यो नेचुरल छ अनि यसमा हिँड्दा डुल्दा आफैले आफूलाई मजा आउँछ। के गरेको छौ सुसी?
अब यहाँ चाहिँ एकछिन चाहिँ सन लिगौँ भनेर चाहिँ हामी चाहिँ यो माथि पारिपट्टि गार्डनको पारिपट्टि गयौँ होइन।
अब यहाँ हामी बसिरहेछौँ अनि यहाँ चाहिँ अब हामी केही कुराहरू गर्दैछौँ। अब हामी चाहिँ लन्च प्लान के गर्ने भनेर होइन, पुरै गार्डनहरू घुम्यो। यो गार्डन एकदमै राम्रो छ होइन, हजुरहरूलाई पनि मनपर्छ भने जानुहोला, एकचोटि भिजिट गर्नुहोला होइन।
यदि चाहिँ यो साउथ आइल्यान्ड डनेडिनमा आइयो भने चाहिँ सधैँ चाहिँ यो मिस गर्न नहुने ठाउँ एउटा, आफूसँग इनफ टाइम छ भने चाहिँ मिस गर्न नहुने टाइम चाहिँ प्लेसमध्ये चाहिँ यो डनेडिन बोटानिकल गार्डन पनि पर्छ। र यहाँ रमाएर बस्न अनि प्रकृतिसँग घुलमिल हुन एकदमै राम्रो हुन्छ। यहाँ नजिकै अरू अरू ठाउँहरू पनि छन्, नजिकै युनिभर्सिटी पनि छ। यहाँ हेरेर बस्ने अनि त्यसपछि एउटा प्रकृतिसँग रमाउने गर्नको लागि एकदमै बेस्ट प्लेस छ। अनि अलिकति सन्नी डेमा यो ठाउँमा बसेर मजाले घाम ताप्न, विशेष गरी जाडोको समयमा एकदमै राम्रो हुन्छ। अर्को कुरा, सबै मान्छेहरू यहाँ आएर आफैले आफैलाई एउटा इनफ टाइम दिन्छन्, बच्चाहरूलाई लिएर आउँछन् अनि कपालहरू पनि एउटा as a thing like dating spot होइन, त्यो पनि राम्रो हुन्छ। यो ठाउँ चाहिँ एकदमै रमाइलो छ है। एउटा नेचरसँग आफूले आफूलाई इन्गेज गराउन र प्रोडक्टिभ टाइम बिताउनको लागि राम्रो हुन्छ। यो ठाउँमा चाहिँ धेरैजसो स्टुडेन्टहरू पनि आएर आफ्नो बुकहरू लिएर पढ्ने गर्छन्। सँगसँगै कहिलेकाहीँ नोभलहरू लिएर मजाले सनमा बसेर प्रकृतिसँग बसेर अनि त्यसपछि पढ्दाखेरि पनि राम्रो हुन्छ।
एकदम राम्रो छ, मतलब प्लान्टहरू एकदम म्यानेज गरेर राखेको होइन। अनि चाहिँ हामीले चाहिँ त्यहाँ धेरै कुराहरू चाहिँ यसो अब्जर्भ पनि गऱ्यौँ होइन, हेर्ने मात्रै होइन अब्जर्भ गर्दै गयौँ। कति राम्रोसँग प्लान्टहरू म्यानेज गरेर राखेको होइन, सबै कुराहरू प्रिजर्भ गरेर राखेको के। बिचमा चाहिँ एउटा सानो खोला जस्तो छ होइन, त्यो खोला पनि एकदम क्लिन के, मतलब जस्तो पहिला थियो त्यस्तै के होइन। मलाई यस्तो लाग्छ कि होइन हेरिरहँ जस्तो के, त्यो एकदमै नेचर यति क्लिन होइन, यस्तो क्लिन पनि हुँदो रहेछ होइन, मान्छेले गर्यो भने के चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले धेरै ठुलो पाठ सिकेँ क्या यहाँबाट। जस्तै हाम्रो देशमा त खालि डिस्ट्रक्सन मात्रै गर्छन् होइन, त्यसलाई चाहिँ कहिले पनि प्रिजर्भ गरेर राख्नुपर्छ, यो चाहिँ हिस्ट्रीको लागि हुन्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ दिमागमा छैन कि त्यो कुरा चाहिँ। यहाँ चाहिँ के छ भन्दा एउटा सानो केही चिज भए पनि त्यसलाई प्रिजर्भ गरेर राखेको हुन्छ कि, त्यसलाई कहिले पनि हटाउँदैन क्या त्यहाँबाट, जस्तो थियो त्यस्तै राख्छ, बरु त्यसको ठाउँमा चाहिँ बरु अर्को गरिदिन्छ कि होइन, हो कि होइन सुसा?
हो, तिमीले भनेको कुरा सही हो। हेरौँ त कस्तो राम्रो सनी डे है, एकदमै प्रिजर्भ भएको छ मजाको होइन, पातहरू पुरै पहेँलो गोल्डन भएको छन्। अनि यो सँगसँगै हाम्रा गफहरू चलिरहेका छन्, हाम्रा नियमित गफहरू बुढाबुढी बसेर आनन्दका गफहरू चलाइरहेका छौँ। कहिले के भन्छौँ कहिले के भन्छौँ होइन। घरभित्र बसेर कोठामा बसेर कुरा गर्नुभन्दा यो बाहिर आएर मजाले कुर्सीमा बसेर कुरा गर्दा एकदमै प्रोडक्टिभ टाइम बिताए जस्तो हुन्छ। सो सबैजना चाहिँ जहिलेसुकै घरमा बस्नुभन्दा चाहिँ बाहिर निस्किएर सबैसँग कुरा गरेर होइन, आफ्नै घरको मान्छे भए पनि तर आउटडोर बसेर कुरा गऱ्यो भने एकदमै फ्रुटफुल हुन्छ। त्यो चाहिँ मलाई लागेको कुरा होइन। हामी गफगाफ गर्दैछौँ, बुढाबुढीका पर्सनल कुराहरू यहाँ हुँदैछन्, के गर्ने कसो गर्ने, आज के खाने के गर्ने होइन। हामी खास त आज निस्केका थियौँ सपिङ गर्न भनेर निस्केको थियौँ। लास्टमा आएर यहाँनिर एकैछिन प्रोडक्टिभ टाइम चाहिँ बिताऊँ भनेर चाहिँ एउटा बुढाबुढी गफमा गफ गर्दै यो कुर्सीमा बसेका छौँ। एकदमै रमाइलो छ होइन, इन्जोय गरिराखेको छौँ। यस्तो राम्रो टाइम छ कि यो होइन, यो स्पट अनि यो प्लेस अनि यो भएको आजको यो जुन इन्भाइरोमेन्ट छ यसलाई चाहिँ मिस गर्नु हुँदैन होइन, टाइम फर्केर आउँदैन। त्यही भएर यिनी कुराहरूलाई चाहिँ टक्क आफूले म्यानेज गरेर मजाले हेर्नुपर्छ।
हामी सँगसँगै हजुर पनि यो यहाँ भएको जुन गार्डनको ब्युटी छ नि, यसलाई अवलोकन गर्नुहोस् है। राम्रो छ यहाँको एभ्री मुमेन्टहरू हेर्नु, मान्छेहरू कसरी गरिरहेछन् होइन।
इन्जोय गर्दै जाने होइन। हामी चाहिँ मान्छेहरू हिँडिरहेछन् होइन, फ्यामिली गेट टुगेदर सबै छ यहाँ अब होइन। आज हामी चाहिँ यस्तो गर्छौँ कि एक दिन छुट्टी भए पनि त्यो हाम्रो टाइमलाई स्पेन्ड गर्न चाहिँ हामी चाहिँ छोड्दैनौँ कि होइन। जसरी भए पनि त्यो टाइम चाहिँ हामीले चाहिँ ल म्यानेज गर्नुपर्छ है भनेर प्लान बनाएर हामी जता पनि निस्किन्छौँ होइन। खासमा आज हाम्रो कुरो के थियो सुसा, हजुरले भनेको जस्तै सपिङ गर्ने थियो। त्यो प्लान चाहिँ अलि पछाडि सारेर हामी चाहिँ अलिकति वेदर राम्रो छ होइन, त्यही भएर चाहिँ हामी इन्जोय गर्नुपर्छ है आज भनेर चाहिँ हामी गार्डनतिर आयौँ। गार्डनमा आउँदाखेरि त यति रमाइलो लाग्यो, यति रमाइलो लाग्यो होइन। वरिपरि यस्तो राम्रो फुलहरू फुलेको, अनि त्यसपछि लाइक अटम होइन, यस्तो पातहरू पहेँलै भएर झर्न थालेको होइन। अनि त्यसपछि विन्डी पनि छैन, एकदम सन्नी होइन, एकदम मतलब मान्छेलाई सनको लागि पनि एकदम राम्रो दिन होइन। त्यस्तो राम्रो लागेर हामी त यहाँ त यति घन्टा टाइम स्पेन्ड गऱ्यौँ नि होइन। भरे त हामी त आज त सपिङ गर्ने कुरै भुलिसकेका थियौँ नि। अनि पछि अब एकछिनपछि हामी यहाँ प्लान गर्दैछौँ लन्च के गर्ने हो होइन। अनि त्यसपछि भनेर चाहिँ प्लान गरिरहेछौँ होइन त सुसा?
हो नि, हामीहरू सँगै जोडिनुहोस् है। यो राम्रो छ, यस्तो मौसम छ, हाम्रा गफहरू चलिरहेका छन् है, एकदमै राम्रो मौसम छ, बुढाबुढी टक्क गफ गर्दैछौँ। अनि यो मौसमसम्म यो हेर्नु त वातावरण कस्ता राम्रा रुखहरूका पातहरू आफै फेरिन गइरहेका छन्। यिनी फुलहरू, यिनी पातहरू झरेर फेरि यिनीहरूले अर्को सिजनमा आफूलाई निखारेर फेरि पनि उम्रेर आउनेछन् होइन। त्यही त हो नि जीवनको चर्खा। त्यही भएर होइन, चेन्ज हुन चाहिँ कहिले पनि पछि पर्नु हुँदैन। रुखले जसरी आफूलाई चेन्ज गर्छ, हरियोबाट पहेँलो, पहेँलोबाट फेरि झरेर अनि त्यसपछि निख्रिक्क भएर अनि फेरि फेरि पलाएर आउँछ। त्यस्तै जस्तै जीवनका पाठहरू पनि सधैँभरि होइन आफूले चेन्ज गर्नलाई चाहिँ बिर्सिनु के अरे डराउनु हुँदैन। जीवन पनि यस्तै प्रकृति जस्तै हो, सधैँभरि चेन्ज हुने, चेन्ज गर्ने हुनुपर्छ। त्यही भएर यो जीवनबाट, यो जुन प्रकृतिबाट हामीले जीवनका पाठहरू धेरै कुरा सिक्न सक्छौँ है, हो कि होइन त सुसी?
हो नि, हामी त यहाँ यत्रो धेरै बेर टाइम स्पेन्ड गऱ्यौँ होइन। मलाई त झ्याउ लागिसकेछ क्या हो। अनि म त कपाल चलाउँदैछु, घरि के गर्दैछु होइन। अनि सुसा चाहिँ मस्त लाएर सन लगिरहेको छ। अनि अब हेर्दैछौँ, म चाहिँ मेरो तालुवा के भइरहेछ होइन, एकदम छटपटे छटपटे भइरहेछ जस्तो छ। तर पनि इन्जोय गरिरहेको छु होइन, एकतिर चाहिँ इन्जोय गर्दैछौँ। अनि ल हेर्नुहोस् है, यहाँ पछाडि चाहिँ कस्तो राम्रो ब्युटी देखिरहेछ एकदमै धेरै। कुनै प्लान्टहरू चाहिँ येल्लो भइसकेको छ, कुनै प्लान्टहरू चाहिँ एकदम ग्रिन छ होइन। यस्तै चलिरहेछ। हेर्नुहोस् है, हाम्रो गफहरू पनि कन्टिन्यू भइरहेछ यहाँ।
एकैछिनको यो उमा हामीले कस्तो राम्रो राम्रा कुराहरू सिक्यौँ भने होइन। अर्को कुरा यो उसमा आउँदाखेरि बिर्सिन नहुने कुरा भनेको चाहिँ यो घाममा बस्न आउनु हुँदैछ भने चाहिँ जहिलेसुकै बिर्सिन नहुने भनेको सनस्क्रिन लगाएर चाहिँ निस्किनुपर्छ, नत्र भए एकदमै छाला डढ्छ यहाँ चाहिँ है। त्यो चाहिँ बिर्सिनु हुँदैन। क्याप लगाएर बसेको छ, मैले चाहिँ क्याप मिस भएछ होइन, त्यही भएर आज मेरो फेस चाहिँ डढ्नेवाला छ, पुरै कालो भइनेवाला छ जस्तो छ।
त्यो त हो कि म चाहिँ एकदम स्किन केयर गर्छु के, त्यही भएर म चाहिँ सबै कुरा म्यानेज गरेर आएको छु होइन। हजुरलाई चाहिँ यहाँ के छ भन्दाखेरि म त डढे पनि डढोस्, बाल मतलब छैन होइन, एकदमै मजाले सन लगाइरहेको छ। अनि मैले बोलेको बोले बोलेको बोले गर्दासम्म पनि उहाँ रेस्पोन्स पनि एकछिन पछि आइरहेछ होइन।
मान्छेहरू सबै ग्राउन्डमा छ आज चाहिँ होइन, एकदमै यताउता हेरिरहेछ अनि इन्जोय गरिरहेछन् सबैजना, आफ्नो आफ्नो एक्टिभिटिजहरू गरिरहेछन् होइन। हामी पनि यहाँ त्यही गर्दैछौँ, हेर्नु होला वरिपरि होइन। हाम्रो भिडियोभन्दा नि यहाँको सिनहरू चाहिँ एकदमै राम्रो छ होइन। हजुरहरूले अब्जर्भ गर्नुहोला र भिजिट गर्न सक्नुहुन्छ। एकदम राम्रो छ गार्डन चाहिँ, एकदम मेन्टेन गरेर राखेको होइन। यो चाहिँ हामी चाहिँ यहीँ डनेडिनमा भएर पनि धेरै पछि चाहिँ भिजिट गरेको हो है सुसा। यो चाहिँ
हो नि सुसी, तिमीलाई धेरै छटपटी भइरहेछ, धेरै बस्न नसकेर होइन तिम्रो हेर
होइन भएको छैन छटपटी।
हो। अनि के खान्छौ त?
अब हामी चाहिँ स्टार्ट गरौँ न त लन्च होइन। एकछिन हामी उता लन्च लिन गएको थियौँ, गएर लिएर आएर यहाँ चाहिँ हामी चाहिँ आज चाहिँ हामीले जापानिज फुडहरू चाहिँ प्रिफर गर्ने भयौँ होइन।
आज हामी चाहिँ सुसी बोल के उहरू लिएर आएको छौँ।
हामी चाहिँ आज ससिमी बल र अनि त्यसपछि काराके चिकन बल खाने चाहिँ भनेर चाहिँ प्लान गरेर हामी त्यो लिँदैछौँ। अब चाहिँ हाम्रो लन्च स्टार्ट भयो, एकछिन हामी लन्च गर्दैछौँ होइन।
यो ठाउँमा चाहिँ टक्क यो बाहिरपट्टि अलिकति साइडमा चाहिँ टन्नै धेरै टेकअवेहरू पनि छ। हजुरहरूले मजाले टेकअवे लिएर अनि यो पार्कको बेन्चमा बसेर मजाले लन्च गर्नुभयो भने एज चाहिँ लाइक ड्राई पिकनिक जस्तै हुन्छ। यो स्पटलाई चाहिँ बिर्सिन सकिँदैन। It will be a memory of your life है। त्यही भएर प्रत्येक मोमेन्टलाई चाहिँ इन्जोय गर्नको लागि कहिलेकाहीँ चाहिँ फ्यामिलीसँग घरमै बसेर खानुभन्दा पनि होइन टक्क बाहिर गएर एज अ पिकनिक जसरी गर्दाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ। सो सबै टाइम चाहिँ म्यानेज गर्ने अनि त्यसपछि यी सबै कुराहरूलाई चाहिँ आफैले युटिलाइज गर्दाखेरि राम्रो हुन्छ है। We are enjoying our lunch. हजुरहरूले लन्च चाहिँ के गर्नुभयो कमेन्टमा लेख्नुहोस् है। अनि अरूहरू केही हाम्रो भिडियोहरूलाई चाहिँ केही सुझाव सल्लाह छन् भने पनि हामीलाई सजेसन गर्नुहोला। हामी डे बाई डे इम्प्रुभ गरेर हजुरहरूलाई चाहिँ राम्रा राम्रा कुराहरू चाहिँ लिएर आउनेछौँ। प्लिज पोजिटिभ फिडब्याकहरू दिनुहोला, त्यसको लागि हामी चाहिँ एकदमै आतुर छौँ। हामीले चाहिँ यो उहरूलाई चाहिँ इम्प्रुभ गरेर राम्रो कुराहरू चाहिँ हजुरहरूको लाइफमा मोटिभेट गर्ने कुराहरूलाई चाहिँ लिएर चाहिँ हामी प्रत्येक भिडियोमा लिएर आउँछौँ। लाइफलाई घरमा बसेर कसरी सजिलो बनाउने होइन, लाइफ कसरी जिउने, एज अ हामी यङ कपलले चाहिँ लाइफ कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ हामी चाहिँ यो भिडियोमा धेरैजसो प्रस्तुत गर्नेछौँ। हाम्रो लागि एउटा पोजिटिभ मेसेजहरू अथवा इम्प्रुभ गर्न मिल्ने खालको कुनैहरू सजेसन छ भने, हाम्रो प्रस्तुति केही मिलेको छैन भने पनि हामीलाई सजेसन दिनुहोला है। प्लिज हामीलाई चाहिँ सजेसन दिनु। यो कुरा हाम्रो चाहिँ लाइफस्टाइल जर्नी, हाम्रो यङ कपलहरूको लाइफस्टाइल जर्नी कस्तो हुन्छ त भन्ने कुरा हामी यो प्रत्येक भिडियोमा चाहिँ हामी राख्नेछौँ। यो हाम्रो च्यानलको मेन उद्देश्य भनेको नै के हो भन्दाखेरि as a young couple abroad हाम्रो लाइफ चाहिँ कसरी बित्छ अनि हाम्रो लाइफ चाहिँ कसरी बिताउनुपर्छ भन्ने कुराहरू चाहिँ हामी प्रस्तुत गर्दैछौँ। यिनी कुराहरूलाई चाहिँ हाम्रो च्यानलमा चाहिँ कमेन्ट गरेर इम्प्रुभ गर्नको लागि फिडब्याकहरू दिनुहोला। हामी चाहिँ त्यो चाहिँ फिडब्याकहरूलाई चाहिँ एक्सेप्ट गरेर सधैँभरि चाहिँ हाम्रो भिडियोहरू चाहिँ ब्लगहरूलाई चाहिँ हामीले इम्प्रुभ गर्नेछौँ। प्लिज हामीलाई चाहिँ सजेसन दिनुहोस् ल। के छ अरू कुरा मेसेजहरू सुसी?
मेसेजहरू त्यही हो, हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हाम्रो भिडियोमा चाहिँ जस्तो केही कुरा मिलेको छैन भने हजुरहरूले हामीलाई सजेस्ट गर्न सक्नुहुन्छ। हामीले इम्प्रुभ गर्न चाहिँ एकदमै ट्राई गर्छौँ होइन। त्यस्तै चाहिँ अब यही त हो हामी कपलहरूको होइन। कहिलेकाहीँ चाहिँ हामी चाहिँ काममा बिजी हुन्छौँ, कहिले फ्री भयो भने चाहिँ हामीले यसरी टाइम स्पेन्ड गर्छौँ होइन। र आफ्नो डेली एक्टिभिटिजहरू चाहिँ एकदम कसरी चलाउने होइन, अनि फ्युचर प्लानहरू के के गर्ने भन्ने कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। अनि अर्को कुरा भनेको हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो डेली एक्टिभिटिजहरू जस्तो हामी एक्सर्साइजहरू पनि कन्टिन्यू गर्ने होइन, जस्तो फुडहरू पनि अब जे पायो त्यही लेभल नहेरिकन फुडहरू पनि नलिने होइन, त्यो कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्छ होइन। हामीले चाहिँ खानेकुरा र एक्सर्साइजलाई चाहिँ मेन्टेन गऱ्यो भने चाहिँ एकदम हेल्दी लाइफस्टाइल हुन्छ होइन त सुसी?
हो नि, तिमीले भनेको कुरा सही हो। अब हामी हाम्रो यो लाइफस्टाइल जुन चाहिँ हाम्रो कपलको लाइफस्टाइल भिडियो भ्लग भएको भएर आज हामीले चाहिँ यो जुन गार्डनमा नेचरसँग एज अ कपल हामी कसरी बिताइराखेको छौँ भनेर देखाइराखेको छौँ भने आउँदो दिनहरूमा हाम्रो घरमा कसरी खाना पकाउँछौँ अनि हामी कसरी चाहिँ आफ्नो जीवनयापन गरिराखेका छौँ, हामीले एक्सर्साइज गर्नेदेखि लिएर हाम्रो लाइफलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ हामी चाहिँ हाम्रो भिडियोमा देखाइराख्नेछौँ। अनि प्रत्येक समय इम्पोर्टेन्ट हुन्छ, त्यही भएर घरमा बसेर अथवा चाहिँ जेसुकै गर्दाखेरि पनि एज अ कपल पार्टनर होइन, त्यो समय चाहिँ हाम्रो लागि फ्रुटफुल हुनुपर्छ होइन। यो होइन कि हामीले कुनै पनि काम गरेको चाहिँ भोलि हाम्रो मेमोरी अथवा चाहिँ भोलि हामीले सम्झिँदाखेरि ओहो त्यो टाइममा चाहिँ हामीले यस्तो गर्न मिस गऱ्यौँ नि, यस्तो गरेको भए हुने रहेछ भनेर चाहिँ पछि रिग्रेट नहोस् होइन। त्यही भएर हामीले चाहिँ यो जुन भ्लग भिडियो सिरिजहरू छ यसमा चाहिँ हामीले एज अ कपल कसरी चाहिँ लाइफ बिताउने त होइन, त्यो कुरा चाहिँ देखाउन खोजेको छौँ होइन सुसी?
हो नि सुसा, अब हामीले चाहिँ त्यही हो होइन, अब हामी चाहिँ सानो सानो कुराहरूमा पनि एकदम ह्याप्पी हुन्छौँ होइन। अनि आफ्नो टाइम चाहिँ थोरै टाइम भए पनि त्यो कुरालाई चाहिँ इन्जोय गर्न छोड्नु हुँदैन होइन। हामीले चाहिँ यसरी नै लाइफ दिनचर्या बिताइरहेछौँ होइन। हजुरहरूले पनि एकदमै मतलब स्ट्रेसफुल लाइफ नजिएर होइन, एकदम चाहिँ मतलब ह्याप्पिली सानो सानो कुरामा ह्याप्पी हुनुहोस् होइन, हेल्दी हुनुहोस् सधैँभरि होइन। त्यही कुरा हो, अरू त के हुनु होइन। यस्तो कुराहरू त आउँछ जान्छ, मान्छेको जीवनमा दुःख भन्ने कुरा आउँछ जान्छ होइन। अनि त्यसपछि आफ्नो मतलब मैले पहिला यस्तो किन गरेन भन्ने कुरा रिग्रेट चाहिँ नहोस् होइन। त्यो कुरालाई चाहिँ के गर्नुपर्छ, दुःख भए पनि त्यसलाई सेलिब्रेसनको रूपमा लिनुपर्छ र ह्याप्पी हुनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो।
हो नि, तिमीले सही कुरा गर्यौ सुसी, कति राम्रो कुरा गरेको छौ होइन। जिन्दगीको सबै कुरा सबै उहरू चाहिँ यस्तै बिताउने हो।
त्यही कुरा रिपिट हुन्छ।
जिन्दगीमा सुख पनि हुन्छ, दुःख पनि हुन्छ, सबै कुरा सेयर गर्दै होइन लाइफलाई चाहिँ हामीले रमाइलोसँग बिताउनुपर्छ। र जिन्दगीमा होइन यी पालुवा पलाए होइन, त्यसपछि चाहिँ यो पातहरू झर्दैछन् होइन, त्यस्तै जस्तै सबै कुरा चाहिँ सेयर गर्ने अनि त्यसपछि चाहिँ ह्याप्पी हुने एज अ कपल होइन। हामीले चाहिँ आफ्नो जर्नीलाई चाहिँ एकदम फ्रुटफुल राम्रो बनाउनुपर्छ भन्ने कुरा हो। अनि त्यसपछि सबै जिन्दगीको जुन चाहिँ आफ्नो यात्रा छ यिनीहरू चाहिँ सबैलाई चाहिँ आफ्नो उचित राम्रो देखाउनुपर्छ भन्ने कुरा चाहिँ हो है। अझ अब हामी चाहिँ यहाँ लन्च गर्दैछौँ। अब हाम्रो लन्चको टाइम प्रकृतिले जसरी चाहिँ आफ्नो टाइम म्यानेज गरेको छ नि, हामीले पनि सबै कुरा म्यानेज गरेर जानुपर्छ भन्ने चाहिँ मेन कुरा हो। र यिनी कुराहरूलाई चाहिँ पोजिटिभ लिएर सबै कुरा चाहिँ गर्नुपर्छ है एज अ कपल होइन। हामीले चाहिँ every second of our life has to be remember अनि हेज टु बी ग्रेटफुल होइन। यो उहरू चाहिँ राम्रोसँग हेर्नु रमाइलो छ है। आफ्नो जिन्दगी चाहिँ राम्रोसँग बिताउनुपर्छ। ओके,